रामेछाप अस्पतालमा कार्यरत डाक्टर केशव श्रेष्ठले गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। मंगलबार बिहानै डाक्टर श्रेष्ठले परिवारसहित गएर मन्त्री लेखकलाई मन्त्री क्वार्टर भैँसीपाटीमा भेट गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। भेटका क्रममा उनले आफूलाई कार्यक्षेत्रमा भएको असहयोगबारे गुनासो पोखेका थिए। सो क्रममा गृहमन्त्रीले जस्तोसुकै असहज अवस्थाको पनि सामना गरेर अघि बढ्ने सुझाव दिँदै आत्मबल बलियो बनाएर अघि बढ्ने सुझाव दिएका थिए। डाक्टर श्रेष्ठले आफ्नो समस्याहरूका बारेमा गृह मन्त्रालयले चासो राखिदिएकोमा धन्यवाद ज्ञापन गरेका थिए। उनले स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेका श्रेष्ठले प्रशासनिक अन्याय, मनोवैज्ञानिक दबाव र झुटा आरोपका कारण आफू आत्महत्या गर्न लागेको भन्दै सोमबार बिहानदेखि सम्पर्कविहीनमा रहेका थिए। सोमबार सामाजिक सञ्जालमा अलबिदा लेखेर सम्पर्कविहीन भएका उनलाई गृह मन्त्रालयको विज्ञको टोली र प्रहरीले बालाजु क्षेत्रबाट उद्धार गरेर परिवारको जिम्मा लगाएको थियो। 2 वर्षभन्दा बढी समय रामेछाप जिल्ला अस्पतालमा काम गरेका उनी जेठ अन्तिम साता हेटौँडा सरुवा भएका थिए। डाक्टर श्रेष्ठले आफूमाथि अमानवीय व्यवहार र अन्याय गरिएको निकै लामो पोस्ट फेसबुक मार्फत बाहिर ल्याएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा अहिलेको मात्र समस्या नभएको बताएका छन्। प्रेस सेन्टर चितवनले आज दाहाल निवास शिवनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भिजिट भिसा समस्या 2064 सालदेखि भएको बताएका हुन्। उनले भने, यो 2064 सालदेखि चल्दै आएको छ भन्ने कुरा तपाईहरूले पनि थाहा पाउनु भएको छ र हामीले पनि थाहा पाएकै छौँ। यस विषयमा छानबिन र नीतिगत सुधार गर्नुपर्ने उनको भनाइ छ। यो मुद्दालाई यत्तिकै नछाड्ने उनले बताए। यसका लागि जरुरी परे संविधान संशोधन, ऐन निर्माण र नीतिगत निर्णय गर्नुपर्ने पनि गरिने उनको धारणा छ। उनले भने, मैले छोडेर पनि यो मुद्दा नेपाली जनताले छाड्ने कुरै हुँदैन। प्रचण्डले आफूहरू प्रतिपक्षमा भए पनि सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्दै आएको बताए। उनले भने, हामीले संविधानका निम्ति, ऐन कानुनको निम्ति, सिस्टमका निम्ति सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। अध्यक्ष प्रचण्डले बजेट पारित गर्नुपर्ने, सङ्घीय निजामती सेवा ऐन र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने, शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने लगायतका जिम्मेवारी बोधक साथ 30 दिनभित्र छानबिन समिति बनाउने शर्तमा संसदको अवरोध खुलाउन सहमति गरिएको स्पष्ट पारे। तिनकुने घटनाका आरोपी रविन्द्र मिश्र काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। उनी राप्रपाका वरिष्ठ उपाध्यक्ष हुन्। सोही घटनाका आरोपी राप्रपाकै महामन्त्री धवल शमशेर राणा सोमबार अदालतमा उपस्थित भएका थिए र उनी 3 लाख धरौटीमा छुटेका छन्। आज अदालत उपस्थित भएका मिश्रको पनि आज नै थुनचेक बहस हुनेछ। त्यसपछि उनी पूर्वपक्षका लागि थुनामा जाने वा नजाने निर्णय हुनेछ। मिश्र विरुद्ध यही जेठ 11 गते राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दाबी गरी मुद्दा दर्ता भएको थियो। गत चैत 15 गते राजावादीले आयोजना गरेको प्रदर्शन भड्किएर हिंसात्मक बनेको थियो। दुईजनाको मृत्यु हुने गरी भएको घटनामा मिश्रले उत्तेजक अभिव्यक्ति दिएका थिए। सोही घटनाका योजनाकार मानिएका दुर्गा प्रसाईलाई भने अदालतले थुनामा पठाउन आदेश दिइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू निलो रिबन लगाएर संसद भवनमा पुगेका छन्। उनीहरूका अनुसार मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीक मानिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसद सङ्घीय सदनमा निलो रिबन लगाएर मानव तस्करीको विरोध गराउनेछौँ, कार्यवाहक प्रवक्ता मनिष झाको भनाइ छ। यसअघि उनीहरूले संसदमा नाराबाजी र सभामुखको आसनअघि पलेटी कसेर विरोध गरेका थिए। चैत 15 गते राजावादी आन्दोलनका क्रममा प्रहरीले चलाएको गोली लागेर घाइते भएकी उदयपुरकी रेबिका खत्री 80औं दिनमा डिस्चार्ज भएकी छन्। रेबिकालाई सोमबार साँझ टिचिङ शिक्षण अस्पतालले डिस्चार्ज गरेको उनकी दिदी अनिताले जानकारी दिइन्। तिनकुने स्थित कोटेश्वर क्याम्पसमा बीबीएस तेस्रो वर्षमा पढिरहेकी रेबिकालाई कोटेश्वर स्थित भाटभटेनी विपरीत बाटोमा प्रहरीले चलाएको गोली लागेको थियो। उनलाई सोही दिन बानेश्वर स्थित सिभिल अस्पताल लगिएको थियो। सिभिलले गत जेठ 11 गते टिचिङमा रेफर गरेको थियो। रेबिकालाई अस्पतालले डिस्चार्ज गरेकोमा अझै हिँड्न भने नसक्ने र बेड रेस्टमै रहेको दिदी अनिताले जानकारी दिइन्। उनका अनुसार अस्पतालको बिल सरकारले बेहोरेकोमा उपचारका क्रममा भएको अन्य खर्च भने राज्यले अझै भुक्तानी गरेको छैन। अस्पतालको बिल सरकारले बेहोर्ने भयो। अन्य खर्च करिब 9 लाख भन्दा बढी भएकोमा यो भुक्तानी भएको छैन, उनले भनिन्।
प्रहरी प्रवक्ता नायब महानिरीक्षक दिनेश आचार्यले भाटभटेनीमा ठूलो लुटपाटको घटना भएको र प्रदर्शनकारीहरूले नजिकै रहेको गाडी जलाउन थालेपछि त्यसलाई रोक्न प्रहरीले चलाएको गोली रेबिका र उनका दाई दिनेशलाई लागेको बताएका थिए।